आजको खबर सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। आजदेखि देशभरका सबै म्यानपावर पूर्ण रूपमा ठप्प, भिसा आइसकेका श्रमिक पनि उड्न नपाउने।
कलङ्कीबाट युवकको फिल्मी शैलीमा अपहरण, अर्धनग्न बनाएर पाइपले कुट्दै गर्दा प्रहरीद्वारा सकुशल उद्धार, मुख्य योजनाकार सहित 7 जना पक्राउ।
जाजरकोटको भेरीमा पहिरोमा परी 4 जनाको मृत्यु, 300 भन्दा बढी प्रभावितको उद्धार। नेपालभर पहिरोको वितण्डाले एक सातामा 22 जनाले ज्यान गुमाए। पश्चिम नेपालमा अझै भारी वर्षाको सम्भावना।
सरकारद्वारा सिन्डिकेट, कृत्रिम अभाव र अस्वाभाविक मूल्य वृद्धि रोक्न राष्ट्रिय आपूर्ति नीति 2083 सार्वजनिक। चामल, औषधि र इन्धनसहित 17वटा अत्यावश्यक वस्तुको 3 महिनालाई पुग्ने राष्ट्रिय भण्डारण गरिने।
काठमाडौँ ओर्लिएपछि देउबा दम्पतिलाई कानुनी सकस, धर्म र नेतृत्वमा कुरा नमिल्दा निधि र महतका बीच मञ्चमै तनाव। देउबाको हस्तक्षेपपछि साम्य, गगन विरुद्ध मोर्चाबन्दी गर्नेहरू आफ्नै किचलोमा फसे।
एमालेका लागि खनेको चुनावी खाल्डोमा विरोधी आफै परेको ओलीको दावी, एक गोल खाएर अब 10 गोल फर्काउने चेतावनी। एमाले कायर र भगौटाहरूको पार्टी नभएको स्पष्टोक्ति।
सुदूरपश्चिम भ्रमणमा रहेका पूर्वाधार मन्त्री लम्साल बिरामी, सेनाको हेलिकप्टरबाट धनगढी, स्काई ट्रक मार्फत काठमाडौँ ल्याइयो।
इरान नजिक समुद्रमा 250 दिनदेखि अमेरिकी सैनिक मारमा, मानसिक तनाव र अभावले अवस्था गम्भीर।
र अनिल शाहको कप्तानीमा नेपाल ए अस्ट्रेलिया प्रस्थान, टप एन्ड T20 series खेल्ने। रेडियो न्युज नेटवर्कले काठमाडौँमा तयार पारेको आजको खबरमा खबर सहयात्री कवि थापासँगै कुल तामाङको नमस्कार।
आज मिति 2083 साल भदौ 1 गते सोमबार, सन् 2026 अगस्त 17 तारिक, नेपाल सम्बत 1146।
आज बिहान 5:28 झुल्किएको घाम बेलुकी 6:45 अस्ताउनेछ।
तपाई हामीलाई युट्युबमा थाहा न्युज नेटवर्क, फेसबुकमा रेडियो न्युज नेटवर्क र न्युज नेटवर्क नेपालबाट पनि हेर्न र सुन्न सक्नुहुनेछ।
आजको खबर सुरु गरौं वैदेशिक रोजगारीको पर्खाइमा रहेकालाई अत्यन्तै दुखी र स्तब्ध बनाउने खबरबाट। सरकारका विभिन्न मागलाई लिएर रुष्ट बनेका वैदेशिक रोजगार व्यवसायीहरूले आजदेखि देशभरका सबै म्यानपावर कम्पनीहरू पूर्ण रूपमा बन्द गर्ने घोषणा गरेका छन्। केवल कार्यालय मात्र होइन, भिसा लागिसकेका र श्रम स्वीकृति पाइसकेका श्रमिकहरू समेत आजैदेखि विदेश उड्न पाउने छैनन्। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका अनुसार गैराती 12 बजेसम्म प्रक्रिया पूरा भएकाहरू मात्रै विदेश जान पाउनेछन्। त्यसपछि भने नयाँ विज्ञापन, अन्तर्वार्ता, भिसा स्ट्याम्पिङ, पूर्व तथा अन्तिम श्रम स्वीकृति र पूर्व निर्धारित सम्पूर्ण उडानहरू पूर्ण रूपमा ठप्प बनाइएको छ। सङ्घका वरिष्ठ उपाध्यक्ष महेश कुमार बस्नेत र महासचिव हिराबहादुर डाँगीले विज्ञप्ति जारी गर्दै श्रम मन्त्रालयसँगको छलफल सकारात्मक नभएको र सरकार आफ्ना मागप्रति उदासीन बनेकाले यो कडा कदम चाल्न बाध्य भएको बताउनु भएको छ। सङ्घले आफ्ना मागहरू ठोस सम्बोधन नभएसम्म आन्दोलन फिर्ता नहुने चेतावनी दिएको छ। साथै कसैले लुकीछिपी वा वैकल्पिक माध्यमबाट कार्यालय सञ्चालन गरेमा कडा कारवाही गरिने समेत जनाइएको छ। सरकार र व्यवसाय बीचको यो जुहारीका कारण हजारौं युवाहरूको भविष्य र वैदेशिक रोजगारीको सपना भने फेरि एकपटक अन्यलमा परेको छ।
कलङ्कीको एक क्याफेबाट दिउँसै फिल्मे शैलीमा अपहरणमा परेका युवक नवीन रायलाई प्रहरीले बन्धक बनाइएकै ठाउँबाट अर्धनग्न अवस्थामा सकुशल उद्धार गरेको छ। डलर र क्रिप्टोको कारोबारको बहानामा क्याफेमा बोलाएर धारिलो हतियार देखाई ट्याक्सीमा हालेर लगिएका रायलाई नागार्जुन 5 स्थित एक घरमा हातखुट्टा डोरीले बाँधी कपडा खोलेर प्लास्टिकको पाइप र चक्कुले निर्घात कुटपिट भइरहेको अवस्थामा प्रहरी पुगेको हो। क्रिप्टो कारोबारको पासवर्ड माग्दै अपहरणकारीले रायको परिवारसँग 18 लाख रुपैयाँ फिरौती मागेका थिए। घटनाको खबर पाउनासाथ काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको विशेष टोलीले प्रविधि र सुराकीको आधारमा अपहरण परेको केही घण्टामै साँझ 6:30 बजे घटनास्थलमा छापा मारेको थियो। प्रहरीले घटनाका मुख्य योजनाकार रामेछापका 32 वर्षीय मनोज बुढाथोकी सहित निशान रुम्बा तामाङ, जेनिस चौधरी, निमेश कार्की, अमित ओली, प्रदीप पोखरेल र देवकुमार श्रेष्ठ गरी 7 जना अपहरणकारीलाई गिरफ्तार गरेको छ। अपहरण र शरीर बन्धक कसुरमा 7 जनामाथि 6 दिनको म्याद थप गरी काठमाडौँ जिल्ला अदालतबाट अनुसन्धान अगाडि बढाइएको प्रहरीले जनाएको छ।
जाजरकोटको भेरी नगरपालिका 2 रिसाङमा गएको पहिरोबाट प्रभावित 300 भन्दा बढी मानिसको उद्धार गरिएको छ। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीयवासीको संयुक्त प्रयासमा उनीहरूको उद्धार गरिएको हो। पहिरोमा पुरिएर मृत्यु भएका 4 जनाको शव निकालिएको छ भने घाइते 8 जनाको उद्धार गरी उपचारका लागि पठाइएको छ। पहिरोबाट विस्थापित भएकाहरूलाई नजिकैको स्थानीय विद्यालयमा राखिएको छ। प्रभावित परिवारहरूका लागि कर्णाली प्रदेश सरकारले राहत सामग्री वितरण गरिसकेको छ। नेपालमा पछिल्लो एक साताभित्र पहिरोका कारण कम्तीमा 22 जनाको ज्यान गएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार साउन 31 गतेसम्मको अवधिमा देशभर 132वटा ठूला पहिरो गएका छन्। पहिरोबाट सबैभन्दा धेरै रोल्पामा 17 जना, जाजरकोटमा 4 जना र बाजुरामा 1 जनाको मृत्यु भएको छ। प्रभावित क्षेत्रका 200 भन्दा बढी मानिसलाई सुरक्षित आश्रयस्थलमा राखिएको छ। विपद बढेसँगै सरकारले प्रभावितहरूलाई तत्काल राहत, अस्थायी आवास र निजी आवास पुनर्निर्माणको काम अघि बढाउन सम्बन्धित निकायहरूलाई निर्देशन दिएको छ। यसैबीच जल तथा मौसम विज्ञान विभागले बागमती प्रदेशभन्दा पश्चिमका पहाडी भेगका साथै लुम्बिनी र सुदूरपश्चिममा मंगलबारसम्मै भारी वर्षाको सम्भावना रहेको जनाएको छ। निरन्तरको वर्षाका कारण मुख्य राजमार्गहरू अवरुद्ध भइरहेकाले जोखिमपूर्ण क्षेत्रका बासिन्दालाई उच्च सतर्कता अपनाउन मौसमविदहरूले आग्रह गरेका छन्।
नेपाली बजारमा वर्षौंदेखि कायम रहेको सिन्डिकेट, कृत्रिम अभाव र जथाभावी मूल्य वृद्धिको जालो तोड्न सरकारले नयाँ रणनीतिक मार्गचित्र अघि सारेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले पुरानो 2069 सालको केन्द्रमुखी नीतिलाई प्रतिस्थापन गर्दै नयाँ संघीय ढाँचा अनुकूलको राष्ट्रिय आपूर्ति नीति 2083 राय तथा सुझावका लागि सार्वजनिक गरेको हो। नयाँ नीतिले आम उपभोक्तालाई बिचौलियाको कब्जाबाट मुक्त गराई प्रविधि मैत्री र पारदर्शी बजार बनाउने लक्ष्य राखेको छ। अब सरकारले जीवनयापनका लागि अपरिहार्य मानिएका चामल, दाल, नुन, चिनी, औषधि, इन्धन र निर्माण सामग्री जस्ता 17 समूहका अत्यावश्यक वस्तुहरूको कम्तीमा 3 महिनाको राष्ट्रिय माग धान्ने गरी बफर स्टक अर्थात् रणनीतिक भण्डार गर्नेछ। यसले गर्दा नाकाबन्दी वा प्राकृतिक प्रकोपको समयमा पनि बजारमा सामानको अभाव हुने छैन। संघीयताको मर्म अनुसार ल्याइएको यो नीतिले तिनै तहका सरकारको भूमिका पनि स्पष्ट पारेको छ। अब स्थानीय उत्पादनको प्रवर्धन, बजार अनुगमन र सुपथ मूल्य पसल सञ्चालनको प्राथमिक जिम्मा स्थानीय तहले पाउनेछन्। प्रदेशले अन्तर्जिल्ला समन्वय र भण्डारण हेर्नेछ भने केन्द्र सरकारले नीति निर्माण र राष्ट्रिय भण्डारणको रेखदेख गर्नेछ। यसैगरी बजारमा हुने कालो बजारी र एकाधिकार तोड्न सरकारले एकीकृत आपूर्ति व्यवस्थापन सूचना प्रणाली मार्फत डिजिटल र रियल टाइम अनुगमन गर्नेछ। साथै पेट्रोलियम पदार्थमा जस्तै अन्य अत्यावश्यक वस्तुमा पनि स्वचालित मूल्य निर्धारण प्रणाली लागू गरिनेछ, जसले गर्दा अन्तर्राष्ट्रिय बजारको मूल्य घटबढ अनुसार उपभोक्ताले सोझै राहत पाउनेछन्। कर्णाली र अन्य विकट हिमाली क्षेत्रका नागरिकका लागि वर्षायाम अगावै खाद्यान्न सञ्चय गर्ने र ढुवानी अनुदानलाई निरन्तरता दिने व्यवस्था समेत नीतिमा गरिएको छ।
पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी पत्नी आरजू राणा देउवामाथि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले गरिरहेको छानबिनबारे चासो बढेको छ। उपचारका लागि विदेशमा रहेका देउवा दम्पति विभागले दिएको 2 महिनाको समयसीमाभित्रै काठमाडौँ फर्किसकेका छन्। विभागले पक्राउ पुर्जी जारी गरेपछि सर्वोच्च अदालतले त्यसलाई कार्यान्वयन नगर्न अन्तरिम आदेश दिइसकेको छ। देउवा निकट कानुनी व्यवसायीका अनुसार सर्वोच्चको आदेशका कारण उहाँ तत्काल पक्राउ पर्ने जोखिम छैन। विभागले औपचारिक रूपमा बुझ्नका लागि पत्र नपठाएसम्म वा निवासमै पुगेर सोधपुछ नगरेसम्म देउवा आफै विभागमा उपस्थित हुन अनिवार्य नभएको उनीहरूको भनाइ छ। कानुन व्यवसायीहरूसँगको परामर्शपछि मात्र देउवा विभाग जाने वा नजाने विषयमा निर्णय हुने बताइएको छ।
अब अर्को प्रसङ्ग देउवाकै। शेरबहादुर देउवा समूहको कंग्रेसको राष्ट्रिय सम्मेलन समापनका क्रममा दुई विषयमा नेताहरूबीच मञ्चमै भनाभन भएको छ। सम्मेलनको निर्णय तथा प्रस्ताव वाचन गर्ने क्रममा नेता विमलेन्द्र निधि र डाक्टर प्रकाश शरण महतबीच 14औं महाधिवेशनबाट निर्वाचित कार्य समिति शब्द राख्ने विषय र धार्मिक स्वतन्त्रताको शब्दावलीमा मतभेद भएको हो। प्रस्तावमा सनातनदेखि मानिँदै आएका धर्महरू मान्न सबै स्वतन्त्र हुने भन्ने वाक्य राख्ने विषयमा नेता निधिले फरक मत राखेपछि मञ्चमै कागज खोसाखोस र विवाद भएको थियो।
शीर्ष नेताहरूबीच विवाद बढेपछि उक्त समूहको सभापतिकै रूपमा भूमिका निभाइरहेका शेरबहादुर देउवाले हस्तक्षेप गर्नुभएको थियो। देउवाको निर्देशनपछि डाक्टर महतले तयार पारेको सनातन धर्म सम्बन्धी बुँदा नै वाचन गरेर सम्मेलनका प्रस्तावहरू सर्वसम्मत रूपमा पारित गरिएको जनाइएको छ।
यसैबीच काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवाले पार्टीको आधिकारिकता सम्बन्धी विवादमा अदालतको निर्णय आफूहरूको पक्षमा आउने विश्वास व्यक्त गर्नुभएको छ। भेलाको समापन समारोहलाई सम्बोधन गर्दै नेता देउवाले आफू पञ्चायतकालदेखि नै अदालतको न्यायमा विश्वास गर्दै आएको बताउनुभयो। अदालतको निर्णय आफ्नो पक्षमा आएपछि मात्रै कार्यकर्ताहरूसँग फेरि भेट हुने उहाँको भनाइ थियो। सम्बोधनका क्रममा देउवाले आफू हिन्दू धर्मको पक्षधर रहेको स्पष्ट पार्नुभयो। सम्मेलनले पनि सनातन धर्मलाई राष्ट्रिय पहिचानका रूपमा अघि बढाउने र 14औं महाधिवेशनबाट निर्वाचित देउवाकै सभापतित्वमा 15औं महाधिवेशन सम्पन्न गर्ने निर्णय पारित गरेको छ।
यता कंग्रेसका सभापति गगन कुमार थापाले बीपी कोइरालाको गलत व्याख्या नगर्न पार्टीका इतर पक्षका नेताहरूलाई चेतावनी दिनुभएको छ। आइतबार काठमाडौँमा बीपी र विद्रोहका ती दिन नामक पुस्तक विमोचन गर्दै सभापति थापाले आफ्नो कुरा आफै भन्ने हिम्मत नभएका नेताहरूले बीपीको नाम दुरुपयोग गरेको आरोप लगाउनुभयो। उहाँले कसैसँग काने खुसी गर्न वा आफ्नो दुस्वार्थ पूरा गर्न बीपीको मेलमिलापको नीतिलाई गलत रूपमा व्याख्या नगर्न आग्रह गर्नुभयो। सभापति थापाले बीपी कोइराला र गणेशमान सिंह जस्ता शीर्ष नेताहरूलाई कसैले घरभित्र कैद गर्न नसक्ने बताउँदै इतर पक्षले लगाएका आरोपहरूको जवाफ आज पार्टी कार्यालयमा पत्रकार सम्मेलन गरेर दिने जानकारी दिनुभएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विरोधीहरूले एमालेका लागि खनेको चुनावी खाल्डोमा उनीहरू आफै फसेको दावी गर्नुभएको छ। झापामा आयोजित पार्टीको जिल्ला भेलालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले चुनावमा एउटा गोल खाए पनि एमाले अब 10 गोल फर्काउने चेतावनी दिनुभयो। ओलीले भदौ 23 र 24 गतेको आन्दोलन सत्ता कब्जा गर्ने कुत्सित प्रयास भएको आरोप लगाउनु भएको छ। चौतर्फी हमलाका बीच पनि एमाले कायर र भगौडाहरूको पार्टी नभएको स्पष्ट पार्दै उहाँले कार्यकर्तालाई उच्च मनोबलका साथ टोल टोलमा खट्न र आगामी निर्वाचनमा 51% भन्दा बढी मत ल्याउने गरी लाग्न निर्देशन दिनुभयो। देशमा साम्प्रदायिक हिंसा फैल्याउने तत्त्वहरू सक्रिय रहेको भन्दै अध्यक्ष ओलीले एमाले मात्र राष्ट्रिय स्वाभिमान र सार्वभौम सत्ताको रक्षा गर्न सक्ने दावी गर्नुभयो।
सुदूरपश्चिमको भौतिक पूर्वाधार निरीक्षण भ्रमणमा रहेका मन्त्री सुनिल लम्साल बिरामी पर्नु भएको छ। शनिबार बेलुका दार्चुलाबाट आफै गाडी चलाएर बैतडीको गोठाला पानी पुग्नुभएका मन्त्री लम्साललाई भाइरल ज्वरो र रुघाको संक्रमण देखिएको हो। स्वास्थ्यमा समस्या आएपछि सुर्खेतबाट नेपाली सेनाको हेलिकप्टर मगाएर उहाँलाई धनगढी ल्याइएको बैतडीका प्रमुख जिल्ला अधिकारी मिना अर्यालले जानकारी दिनुभयो। धनगढीबाट पनि नियमित उडान मार्फत काठमाडौँ फर्कने तयारीमा रहे पनि मन्त्री लम्साललाई सेनाको स्काई ट्रक मार्फत हिजो साँझ नै काठमाडौँ ल्याइएको छ। मन्त्री बिरामी परेपछि उहाँको बैतडी र बझाङका विभिन्न राजमार्ग तथा पूर्वाधार निरीक्षण गर्ने कार्यक्रम भने प्रभावित भएको छ।
भारतीय सेनाका प्रधान सेनापति जनरल धीरज सेठ आइतबार काठमाडौँ आइपुग्नु भएको छ। एयर इन्डियाको विमान मार्फत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अवतरण गर्नुभएका सेठले नेपाल भ्रमणका क्रममा उच्च स्तरीय भेटवार्ता गर्नुहुनेछ। नेपाल र भारतका सेनापतिलाई एक अर्का देशको मानार्थ महारथीको दर्जा प्रदान गर्ने परम्परा अनुसार उहाँ काठमाडौँ आइपुग्नु भएको हो। आज राष्ट्रपति भवन शीतल निवासमा आयोजना हुने विशेष समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलले उहाँलाई नेपाली सेनाको मानार्थ महारथीको दर्जा प्रदान गर्नुहुने कार्यक्रम छ। भ्रमणका क्रममा जनरल सेठले प्रधानमन्त्री बालेन्द्र शाह र नेपाली सेनाका प्रधान सेनापति अशोक राज सिग्देलसँग छुट्टा छुट्टै शिष्टाचार भेटवार्ता गर्नुहुनेछ।
कोशी प्रदेशमा नेपाली कम्युनिस्ट पार्टी नेकपालाई मन्त्री चयन गर्न सकस परेको छ। सत्ता साझेदार एमाले र नेकपा बीच मन्त्री परिषद विस्तारको सहमति भए पनि आकांक्षी धेरै हुँदा नामावली टुङ्गो लाग्न सकेको छैन। कोशी प्रदेश सभामा रहेका नेकपाका 17 सांसद मध्ये 15 जनाले मन्त्रीमा दावी गरेपछि संसदीय दलको बैठक बिना निष्कर्ष टुङ्गिएको हो। एमालेसँगको भागबण्डामा नेकपाले 4वटा मात्रै मन्त्रालय पाएको छ। नेकपाका अनुसार तत्कालीन एकीकृत समाजवादीकी खिनु लुङवा र सोलुखुम्बुका गोम्बु शेर्पाको नाम लगभग फाइनल भएको छ। यद्यपि सरकारको नेतृत्व कसले गर्ने भन्ने विषयमा बाबुराम गौतम, जीवन आचार्य र दुर्गा चापागाईबीच प्रतिस्पर्धा चलिरहेको छ। अब प्रदेश कमिटी सचिवालयको बैठकबाट मन्त्रीको अन्तिम नाम टुङ्गो लगाइनेछ।
अब अन्तर्राष्ट्रिय खबर। इरानसँगको बढ्दो तनावका बीच पश्चिम एसियाली क्षेत्रमा तैनाथ अमेरिकी सैनिकहरू गम्भीर शारीरिक र मानसिक थकानको सामना गरिरहेका छन्। नौसेनाको विमानवाहक युद्धपोत युएसएस अब्राहम लिङ्कनमा तैनात करिब 5000 सैनिक 250 दिनभन्दा बढी समयदेखि निरन्तर रूपमा समुद्रमै कैद जस्तै बन्न पुगेका हुन्। गत नोभेम्बरदेखि समुद्रमा रहेका उक्त युद्धपोतका सैनिकहरू अनिश्चित तैनाथी, खाद्यान्न तथा दैनिक उपभोग्य वस्तुको अभाव र अत्याधिक कामको दबावका कारण ठूलो सङ्कटमा परेका छन्। आपूर्ति केन्द्रहरूमा क्षति पुगेपछि सैनिकहरूलाई आधारभूत सामग्री, ताजा खाना र सरसफाईको समेत समस्या भएको छ। कतिपय अवस्थामा दैनिक आधा कप चामल र दुईवटा टोटिलामा चित्त बुझाउनु परेको र लन्ड्री तथा शौचालय बिग्रिएका कारण संक्रमणको जोखिम बढेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। दिनको 16 घण्टासम्म काम गर्नुपर्ने र 24 घण्टा जहाजको इन्जिन तथा लडाकु विमानको कम्पन झेल्नुपर्ने भएकाले सैनिकहरूको मानसिक स्वास्थ्य खस्कदो छ। अत्याधिक तनावका कारण केही सैनिकले समुद्रमा हाम फाल्ने प्रयास समेत गरेका छन्। इरानी आक्रमणका कारण बहराइन स्थित अमेरिकी आपूर्ति केन्द्रमा क्षति पुगेपछि रसद दिएगो गार्सियातर्फ सारिएकाले आपूर्ति झनै ढिलो र कठिन बनेको हो। यसैबीच सैनिकहरूको यस्तो अमानवीय अवस्थालाई लिएर अमेरिकी संसदमा ट्रम्प प्रशासन र विपक्षी डेमोक्रेटिक सांसदहरूबीच तीव्र बहस सुरु भएको छ। सांसदहरूले यसबारे संसदीय छानबिनको माग गरेका छन्।
र अब खेल खबर। अस्ट्रेलियाको डार्विनमा आयोजना हुने टप एन्ड T20 प्रतियोगितामा सहभागी हुन नेपाल ए क्रिकेट टोली अस्ट्रेलिया प्रस्थान गरेको छ। प्रतियोगिताका लागि छनौट भएका 15 सदस्यीय टोलीलाई नेपाल क्रिकेट संघ क्यानले एक कार्यक्रमका बीच विदाई गरेको हो। अनिल कुमार शाहको कप्तानीमा रहेको नेपाली टोलीले अगस्त 21 देखि 30 सम्म डार्विनमा प्रतिस्पर्धा गर्नेछ। प्रतियोगितापछि टोलीले अस्ट्रेलियामै साउथ अस्ट्रेलिया, तास्मानिया र न्युजिल्यान्ड ए टोलीसँग मैत्रीपूर्ण सिरिज खेल्ने तालिका रहेको छ। युवा र उदयमान खेलाडीहरू सम्मिलित यस भ्रमणले नेपाली खेलाडीलाई अन्तर्राष्ट्रिय स्तरको अनुभव दिलाउने अपेक्षा गरिएको छ।
आजको खबरमा खबरको सिलसिला यति नै। ताजा खबर र सूचनाका लागि हामीलाई सब्सक्राइब र फलो गर्न नभुल्नुहोला। नमस्कार।